आज चाहिँ हाम्रो गाइजहरू होइन केही दिन पश्चात फेरि फिसिङको लागि हिँड्दै गरेको अवस्था छ। मिस्टर कर्मन घरती मगर, डानियल, त्यसपछि देव रोका, अनि त्यसपछि म त अब के भन्छ अब क्यामेराम्यानको रूपमा छेउछेउमा हिँड्नेवाला छु आज चाहिँ है। ल let's go नि त, हाम्रो चाहिँ खोला यहीँ नजिकै छ है, फेरि खोला यही हो। आज चाहिँ यहीँ नजिकैदेखि सुरु गरिदिउँ भन्ने हिसाब किताब भयो। गाइजहरू चाहिँ अब कम तयारीका साथ छन् के अरे, आज माछा चाहिँ कतिको मार्छन् भन्ने कुराकानी हो है। हिँड्न चाहिँ हिँड्यो पक्का पक्काले। कस्तो लागिरहेछ आज माछा, के होला जस्तो छ?
उता उहाँ त्यस्तो गरेछ नि अन्त यता।
यता फेरि बल्छी रहेछ नि त पुरा। ल यहाँनिर सुरु गर्दै गरेको अवस्था छ है गाइजहरू। हाम्रो गाइजहरूले हो यो चाहिँ हाम्रो हिजा खोला पर्छ है, फरक होला जस्तो छ भनिरहेको छ।
लाग रे, लाग रे।
ल है,
आग लगा दे, आग लगा दे, आग लगा दे।
आयो आयो आयो। उता चाहिँ खाली
यहाँ आउन त सकिन्छ मामा, गाह्रो छ यार।
गाह्रो छ यहाँ। ल है, ल दुईतिर उद्घाटन भइसक्यो है। हान्यो है, हान्यो कर्मानले फेरि हान्यो। अनि यहाँ चाहिँ हाम्रो भतिज खोला छ अनि तर्खरमा है। ल पारी फेरि आयो है माछा।
यता हरियो छ होला क्या यार।
त्यो अनुसारले खै माछै लागेन त यार। माछाले ओह्राली लाग्ने बल नगरे जस्तो छ विचार गर्दाखेरि। त्यहाँनिर फेरि अर्क्यो, त्यसले तल अलि तल हानेछ। निकाल्यो निकाल्यो। अह के गरिरहेछ कर्मान यस्तो कडा मारिरहेछ त यार। तर दुईतिरै खाली कडक हानाइ हान्यो नि त। हानिरहेछ है, हानिरहेछ कर्मानले। अनि हाम्रो रेप्स के भइरहेछ?
लागिन माछा लागिरहेको छैन यार।
खाना नि के गर्न अनि
आयो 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 आयो।
यसै कटले यार, कटले फेरि बल्ल हुन्छ करा फेरि।
अक्खा अक्खा।
हान्ने तपाईँले
ल है ल है, माछा लागिरहेछ भन्ने कुरा आइरहेछ है। बाहिर निस्किन्छ कि निस्किँदैन? हे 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 बल्ल एउटा मिठो पिस मार्न सफल है। पिस गयो गोर्कोमा। ल है केही होला जस्तो छ। अब चाहिँ खै बाढी खाली। आयो कि आयो कि के हो त? सेतो सेतो भन्दा नि भिलभिलो छ है यार, बुदुना जस्तो। आयो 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 आयो। मछली अलि चाहिँ अलि सानो आयो। अक्खा अक्खा। या पुरै चोयाले बुनेको हुन्छ है। यस्तो छ यी। खोलेर हेरिदिने हो भने अर्को कसले थापेको त्यसले गोद्ने होला हामीलाई होइन। तर बाहिरबाट चाहिँ एक नजर लगाइदिउँ भन्ने मलाई लागिरहेछ। यसको चाहिँ कस्तो हुन्छ भन्दा यो मुख भयो होइन, अनि त्यहाँ एउटा उस हुन्छ। यहाँ त चप्पल परेको रहेछ त यार। यहाँ चाहिँ एउटा बार हुनुपर्ने, त्यो बार नरहेछ। तर यहाँ चाहिँ पा माछा ओह्राली लाग्ने सबै चिजहरू पर्छन् कि यसमा चाहिँ। हो यतिसम्म चाहिँ एउटा उस हुन्छ, बार हुन्छ। त्यो बारदेखि तल गएपछि माथि ननिस्किने हुन्छ क्या, तर यसमा चाहिँ नबनाएको रहेछ। माछा पा तलदेखि यतातिर हुनुपर्छ केही छन् कि भएदेखि, नत्र भने खाली नै होला यो पनि। ल बाढी एक पिस भन्ने कुराकानी भइरहेछ है। अँ ल यस ठिकै पिस हाने त। ओए तँ मान्छे खेलेको रे यार। दुईटा हो रे वारिपारी। त्यो मान्छे खेलेको रे। ल त्यसले बेइमान गरिसकेछ। हामी दुईटा वारिपारी खेलेको भन्दैछ त्यसले। अँ खेलेको भन्छ त्यसले, झ्याउ गरिहाल्यो नि त्यसले। के गर्ने हो त? They न दे, कुनासम्म हान्ने भन्ने विचार भयो है हाम्रो। हाम्रो गाउँतिरकै भाइ अघि नै खेलेर गइसकेछ, त्यो हुनाले माछा नलागेको रहेछ यतातिर। हामी दुईजना वारिपारी खेलेको, नखेल किन जाल मात्रै फताल्छौ दुःख पाउँछौ भन्छ यार। गाइजहरूले यसो त्यही पनि ट्राई मारौँ न एकछिन भन्दैछ फेरि हान्दैछ फेरि।
है माछा लाग्यो भन्ने कुराकानी आयो यहाँनिर। ए किन ढिला गर्यो? अँ ल मजा आयो मजा आयो मजा आयो। यत्तिको माछा लाग्यो त अनि खेलेको भयो नि बाल हुन्थ्यो र। ल रेब्बाको पनि फिनिसिङ टच नै होला त्यो भन्दै म पनि छेउतिर निस्किन पाएँ हुने हो भन्दैछु। ल आजको यात्रा यति नै भयो होइन। अब फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ होइन, यो भिडियोको लागि अब see you next time है। Thank you so much for watching our videos and see you next time guys. हाम्रोमा यसो भर्खर सुरु थियो यार, 5-6 त आधा घन्टा वरपरमा। किन माछा लागेन भनेको त यो रहेछ नि त कारण यार। उता हेरौँ त फिस कुर्कुमा यार, बाँड्यो नि यार।